जय होस् टिभीको पर्दामा सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ कार्तिक महिनाको बारेमा। हो, कार्तिक महिना विशेष गरेर एकदम धर्म अनि दान गर्नुपर्ने, ग्रहका केही स्वस्ति शान्ति गर्नुपर्ने महिना, विशेष गरेर कार्तिक महिनाको ठुलो महत्त्व पनि छ। हामी सध्य भएका मान्छेले पनि के दान गऱ्यौँ भने कार्तिक महिनामा गरेको दान अति उत्तम पवित्र पनि मानिन्छ। साधु सन्तालाई दान दियौँ भने, घरमा आएका ती जोगीलाई पनि दान दियौँ भने, अनि कुनै पनि दिन दुखीलाई पनि हामीले के दान गर्न सक्यौँ, आफू स्वगच्छे अनुसार केही दान गर्न सक्यौँ भने आफूमा भएका ती नवग्रह पनि स्वस्ति शान्तिदेखि लिएर नगरे पनि त्यो दान गर्दाखेरि पनि केही ग्रहको दोष मेटिन्छ। ग्रहमा कुनै पनि नराम्रा कुराहरू छन् भने त्यो कुराको दोष हटिन्छ भन्ने शास्त्र मान्यता छ। अब हामी विशेष गरेर आज कार्तिक महिनाको बारेमा कुरा गर्छौँ सजिलो यन्त्रबाट, किनकि कुनै पनि ठुलो कुरा केही गर्न पर्दैन। तपाईँले धेरै चिना कुण्डलीमा हेराउँदाखेरि पनि ठुलो समस्या छ, धेरै समस्या छ भनेर नडराउनु होला, किनकि मान्छे भइसकेपछि समस्या हुन्छ नै, समस्याको समाधान पनि सँगसँगै हुन्छ। अनि सङ्घर्ष गर्न पनि हामीले जान्नुपर्छ। भगवान् रामले पनि सङ्घर्ष गर्नुभएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ भगवान् नवदुर्गा देवीले पनि ठुलो सङ्घर्ष गर्नुभएको थियो। अब हामी त मानव त हो, सङ्घर्ष हामीले गर्नुपर्छ र ग्रह लागो भन्दैमा, रोग लागो भन्दैमा आत्तिनुपर्ने केही पनि छैन। किन हामी सरल यन्त्रबाट काम गर्छौँ, हामी नआत्तिकन काम गर्छौँ। रोग लाग्नुभन्दा पनि लाग्न नदिनु चाहिँ ठुलो कुरा हो। अब लागिहाल्यो भने त्यसका समस्या के गर्ने, ग्रहका दोष लाग्यो भने के गर्ने त? त्यसका पनि विविध कारण छन्, विभिन्न चाहिँ यन्त्रहरू छन्, विभिन्न चाहिँ हामीले उपायहरू अपनायौँ भने त्यो समस्या समाधान भइहाल्छ। अब कार्तिक महिनामा के छ भन्दाखेरि 2017 साल कार्तिक महिनामा हामीले जुन 14 गतेदेखि जुन पूर्णिमाको व्रत छ, त्यो व्रतबाट हामीले चाहिँ समापन गरिसकेपछि बेलुका सन्ध्याकालमा सामान्य एउटा दुईवटा काम गर्नाले पनि घरमा शान्ति हुन्छ। त्यही पनि यसपल्ट कार्तिक महिना 5वटा पनि रहेका छन्, 1 गते, 8 गते, 15 गते, 22 गते र 29 गते। अब यो शनिबारको बेलामा दिनमा 5वटा शनिबार कार्तिकमा रहनु अति उत्तम राम्रो पनि हो, हैन। अब यो शनिबारको बेलामा हामीले के गर्ने, अनि आकाशदीप प्रज्वलन कसरी गर्ने, अनि कार्तिक महिनामा ग्रहलाई कसरी शान्ति गर्ने, अनि ग्रहमा कसरी चाहिँ दान गर्ने भन्ने विषयवस्तुमा आज कुराकानी गर्छौँ। र यस भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई महत्त्वपूर्ण पनि रहनेछ, तपाईँका नवग्रह पनि शान्ति रहनेछन्। किनकि तपाईँ देश परदेश विदेशमा जहाँ रहनुभएको छ, तपाईँको समय अनुकूल मिलाएर एकछिन चाहिँ अलिकति ज्ञानगङ्गाको कुराहरू र तपाईँका त्यो ग्रहमा हुन खोजेका कुराहरूलाई पनि बुझ्नुभयो भने तपाईँलाई पनि ठुलो फाइदा हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ 15 गतेबाट 29 गतेसम्म हो बेलुका सन्ध्याकालमा केही पनि गर्न नसके पनि सन्ध्याकालको बेलामा अथवा आकाशदीप प्रज्वलन गऱ्यौँ भने त अति राम्रो। बाँसको लिङ्गमा रातो हरियो ध्वजा बनाएर ठुलो लिङ्ग बनाएर चाहिँ तपाईँको माथि हल्लाएर प्रज्वलन गर्नु अथवा त्यसलाई चाहिँ पर्खाउनु गऱ्यौँ भने त अति राम्रो। अब देश परदेशमा विदेशमा भए त त्यो सम्भव छैन। अब त्यो पनि नगर्दाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि सन्ध्याकालको बेलामा आफ्नो पूजा कोठामा एउटा दीप प्रज्वलन गर्ने, 15 दिन हामीले एउटा दियो बाल्यौँ भने दिनकै साँझमा चाहिँ 15 दिन नित्य पूजा गर्नु त छुट्टै छ, तर शनि ग्रहको लागि तपाईँ नित्य पूजा गर्नु छुट्टै छ, शनिको लागि र यतापट्टि गएर हामीले चाहिँ भगवान् विष्णुको लागि राम्रोसँग चाहिँ मेरा ग्रह शान्ति रहन्, दीप प्रज्वलन होस् भनेर चाहिँ बेलुका सन्ध्याकालमा एउटा दियो बालिने भयो भने अति राम्रो हुन्छ। अनि सन्ध्याकालमा दियो बालिने, तुलसीको मठमा गएर दियो बालिदिने, ल हेर्नुहोस् न कति राम्रो छ, भगवान् खुसी हुनुहुन्छ, जे काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। मात्र दुईवटा काम गर्नाले पनि घरमा सुख शान्ति हुन्छ। 15 गतेबाट 29 गतेसम्म बिहान सूर्य उदाउनुभन्दा पहिला हामीले पूजापाठ गरिसक्ने, आफ्नो नित्य पूजा गरिसकेपछि त्यहाँबाट गएर तुलसीको पूजापाठ गर्ने, तुलसीको पूजापाठ गरिसकेपछि हामीले अर्घ दिने, भगवान् सूर्यनारायणको पूजा गर्ने, तुलसी भगवान्को पूजापाठ गर्ने, अनि बेलुका सन्ध्याकाल लागिसकेपछि नित्य आराधिसकेपछि भगवान् विष्णुको नाममा तुलसीको नाममा दियो बालिदिने। यी दुईटा काम गर्नाले चाहिँ सरल यन्त्र घर बसी बसी तपाईँ देश परदेशमा विदेशमा जहाँ भए पनि गर्न सक्नुहुन्छ, जुन ठाउँमा भए पनि यो तपाईँको 15 दिनसम्म यति काम, 15-16 दिन लक्ष्मी पूजासम्ममा यति काम गर्नु भने घरमा लक्ष्मीको आगमन हुन्छ, शनि राहु केतु सर्व शान्ति ग्रह हुन्छन्, नवग्रह शान्ति हुन्छन्। अब हामीले अरू केही पनि गर्नु पर्दैन। बिहान उठ्ने दियो बाल्ने, हैन, बिहान उठ्ने नुहाइधुवाइ गर्ने, जाडो महिना सर्वक्त दिन कार्तिक महिना हैन पुरै नुहाउन पनि पर्दैन, किनकि हृदयदेखि नै हामी सत्य र हृदयदेखि नै सक्षम छौँ भने भगवान् त त्यसै खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि धेरै नुहाइरहँदा पनि नसा सम्बन्धी धेरै बास सम्बन्धी रोग पनि आउन सक्छन्, चिसोबाट उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि बिहान जाने, हातमुख धुने, शुद्धता रहने हैन, अथवा जिउमा अलिकति पानी अर्पण गर्ने, शुद्धता रहने, पुछपाछ पार्ने, आखिर सफा हुनु त हो। किनकि दिनकै नुहाएर पनि स्वास्थ्यलाई समस्या पऱ्यो भने त नुहाएर मात्रै ठुलो हुने त होइन, तर के हुन पऱ्यो, शुद्ध हुन पऱ्यो, ब्रह्मचारीमा रहनु पऱ्यो। जो हामी घर गृहस्थीहरू छौँ, घर गृहस्थीहरूले चाहिँ के गर्नु पऱ्यो भने बेलुका हामीले सुत्छौँ, खाना खान्छौँ, त्यो खाना खाएको लुगा बिहान लाउनु भएन हो। हामीले पूजापाठ गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर गर्नु पर्यो। बिहान उठ्ने, बेलुका लगाएको कपडा हामीले खोलिदिने, शुद्धता रहने। हामी घर गृहस्थी छौँ, घरमा चाहिँ हामी सबै कुरा गर्नुपर्छ, हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बिहान उठेर नुहाइधुवाइ गर्ने, सकितको शुद्ध हुने। अब यदि नुहाउनै नसके पनि माहौलले गर्दाखेरि चाहिँ अलिकति केही हामीले शुद्धता रहेर पानी अर्पण गर्दाखेरि पनि हुन्छ, तर मन चोखो पवित्र हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अब हामी कार्तिक महिनाको पहिलो हप्तादेखि लिएर अन्तिम हप्तासम्म निरन्तर गर्नुभएको छ। यदि नगरेको भए पनि तपाईँले 15 गते पछिबाट पनि यति काम गर्दाखेरि अति राम्रो मानिन्छ। अब बिहानै घरमा कुनै पनि जोगी अथवा साधु सन्त आयो भने के गरिन्छ भन्दाखेरि त्यसलाई चाहिँ कुनै पनि 9 रुपियाँ पैसा, 9 रुपियाँ सिक्का पैसा अथवा कति सक्नुहुन्छ 9 मुठी चामल, मेरा शनि ग्रह जाउन्, मैले आँटे चिरिया पुरा पुगोस्, मैले गल्ती गरेको भए यसमा म क्षमा हौँ, जानी नजानी पनि गल्ती गरेका हुन्छौँ, यी सबै दोष नाश होस् भनेर चाहिँ खाना खानुभन्दा पहिला शुद्ध मुखमा हाँसी खुसी भएर चाहिँ जोगी साधु सन्तलाई के दान दक्षिणा दिने। अब कुनै पनि मठ मन्दिरमा गएर हामीले दर्शन गऱ्यौँ भने त्यहाँ गएर पनि गुरुहरूलाई टिको लाएर चाहिँ मेरो नौग्रह शान्ति हुनु भनेर गुरुहरूलाई पनि के दान दक्षिणा दिने। अब आएको कुरो शनिबार बेलुका साँझमा कालो तिल, कालो मास, जौ तिल हैन, फलम, कालो कपडा, यी सबै कुरा जुम्मा पार्ने, एउटा टपरीमा राख्ने, अनि त्यो टपरीमाथि अलिक चामल हाल्ने, चामलमाथि एउटा प्लेट हाल्ने, प्लेटमाथि दियो राख्ने, अनि 7वटा बत्ती बालिदिने हैन, 7वटा बत्ती बालेर पिपलको फेदमा लगाएर छोडिदिने। हे शनिदेव भगवान, मैले गरेका काम सक्षम रहन्, नौग्रह शान्ति हुन्, मैले आँटे चिताएको कुरा पुगोस् भनेर शनिको दर्शन गर्ने, त्यहाँबाट त्यो बलिरहेको देउलाई नहेरिकन घरतिर फर्किने। अथवा 9 मुठी चाहिँ नुन भयो, तपाईँले के सक्नुहुन्छ, 9 मुठी दाल भयो, 9 मुठी चामल भयो, कुनै पनि दिन दुखीलाई असहायलाई खान दिने। यति काम गर्नाले पनि घरमा रोकेका काम बिचमा अवरोध र बाधा हुन्छ, शुभ बिहेमा बाधा हुन्छ, दाम्पत्य जीवनमा चाहिँ खटपट खटपट भइरहन्छ, अनि हुन नखोज्छ त्यो व्यापार बिजनेस ठेक्कापट्टाको काम रोकिन्छ, त्यसमा पनि सफलता प्राप्त हुन्छ। घरको कुलदेवताले पनि साथ र सहयोग गर्नुहुन्छ, कुनै पनि हानि नोक्सान र बिचमा अवरोध र बाधा पनि हुँदैन। अनि तपाईँका ती चिन्ह कुण्डलीमा अडिया 7.5 दोष छ भने पनि त्यो दोष समस्या हुन्छ। अनि जति जिउ शरीरमा भएका रोगमा डाक्टर साहब देखाउँदाखेरि, गुरुदेवहरू देखाउँदाखेरि पनि विषय भएको छैन भने पनि त्यो कतिपय कुरा चाहिँ ग्रहले पनि साथ दिएको हुँदैन। ग्रहले साथ नदिएको भइसकेपछि के हुन्छ त भन्दा यति काम गर्नाले पनि तपाईँको ती दबाई मुलुक पनि लाग्छन्, अनि तपाईँका बिचमा अवरोध र भएर बाधा भएका काम पनि सक्षम रहन्छन्। त्यस कारणले गर्दाखेरि कार्तिक महिनाको छुट्टै महत्त्व पनि छ। भगवान नारायण, लक्ष्मी भगवान, यी सबै भगवानको हामीले चाहिँ आराधना गरेर हृदयदेखि मान्यौँ र भगवानको विश्वासप्रति हामी एक मन, एक चित्त अनि एक ध्यान भएर अघि बढ्यौँ भने हाम्रो कार्य अवश्य पनि सफल हुन्छ। त्यस कारणले गर्दाखेरि भक्त सज्जनवृन्द, हामीले दियो बाल्नाले र थोरै कुरा दान गर्नाले पनि हाम्रो कार्य नौग्रहका कार्य सफल रहन्छ। घरै बसी बसी पनि तपाईँले सजिलो यन्त्रबाट मेरो काम भएन, मेरो काममा बाधा भयो, धेरैपल्ट गरेँ, वाक्क दिक्क नमान्नु होला। यति काम गर्नाले पनि एकपल्ट गर्नुहोस्, दुईपल्ट गर्नुहोस्, गर्ने बित्तिकै भएन, 6 महिना 3 महिना हेर्नुहोस्, तपाईँको काम अवश्य पनि बन्छ। तर हृदयदेखि नै भगवान्लाई आस्था र विश्वास गर्नुहोस्। र आज हामीले विशेष गरेर कुराकानी गऱ्यौँ कार्तिक महिनामा दुईवटा दान गर्नाले अनि दुईवटा बत्ती बाल्नाले पनि घरमा सुख शान्ति समृद्धि हुन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, दुःख र कष्टबाट क्रमैसँग हामी हट्दै जान्छ भन्ने विषयमा हामीले कुराकानी गरिसकेपछि फेरि तपाईँहरू सामु नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस भिडियोलाई यति बेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णको जय कल्याण होस् भन्दै दोस्रो कार्यक्रममा आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरालाई पनि बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।